लीलाकान्त कणेल, भरतपुर 12। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। मोबाइल 9851240934।
सानो घर जस्तो बनाइएको छ जहाँ चाहिँ वैदिक आयुर्वेदिक लायन्स चोक नारायणगढ लेखिएको छ र यो ठाउँमा आएर हेर्नेहरूको घुइँचो पनि उत्तिकै रहिरहेको छ भने फोटो खिच्ने पनि उत्तिकै छन्। र पक्कै पनि तपाईँलाई कुनै पनि किसिमको समस्या छ भने वैदिक आयुर्वेद सेवा प्रणाली नारायणघाटलाई सम्झिन सक्नुहुन्छ, जुन चाहिँ लायन्स चोक नारायणघाटमा रहेको छ।
हेलो।
तपाईँहरूको सेवामा तत्पर यो वैदिक आयुर्वेदिक सेवा प्रणालीलाई सेवा गर्ने मौका दिनुहोला।
खेल संयोजक रोहन गैरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अखिल क्रान्तिकारी बागमती प्रदेश अध्यक्ष सुरज सिंह ठकुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरौँ। आजको यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन यस नारायणी नमुना माविका व्यवस्थापन समिति अध्यक्ष टेकबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सरोज दोज भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। को रूपमा आसन ग्रहण गरिदिनु हुन वैदिक आयुर्वेद प्रबन्धक निर्देशक चक्रपाणी नेउपानेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन कार्यक्रममा यस्तो गर्मीमा पनि पानी दिएर सहयोग गर्नुभएको छ एजुकेसन बोइज होस्टेल भरतपुर 10। आजका विशिष्ट अतिथि तथा यस कार्यक्रमको मुख्य प्रायोजक वैदिक आयुर्वेदका प्रबन्धक निर्देशक चक्रपाणी नेउपानेज्यूलाई पनि छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बैदिक आयुर्वेद 9A side U19 inter college football का संयोजक तथा सभापति महोदय, त्यस्तै गरेर प्रमुख अतिथि जो अखिल क्रान्तिकारी बागमती प्रदेशका प्रमुख सुरज सिंह ठकुरीजी, त्यस्तै विशिष्ट अतिथि सरोज भण्डारी केन्द्रीय सचिवजी, अन्य विशिष्ट अतिथिहरू, त्यस्तै गरेर अतिथि वर्गहरू, त्यस्तै यहाँ आउनुभएका पत्रकार मित्रहरू, खेलकुद प्रेमी साथीहरू, त्यस्तै गरेर शिक्षक, त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरू, आज हामी यो प्रमुख आयोजकको तर्फबाट वैदिक आयुर्वेद जो यो गेमलाई अहिले जो भइरहेको खेललाई प्रमुख प्रायोजकको रूपमा जो आफू हुन पाएको छ त्यसमा गौरव गर्छ। र हामी यसरी एउटा गेमलाई किन यसरी प्रमुखको भूमिकाको रूपमा लिएका छौँ भन्दा आज हामीले देख्छौँ विभिन्न ठाउँहरूमा खेलभन्दा पनि अरू कुराहरूमा धेरै मान्छेहरू त्यता समय बिताएको देखिन्छ र जो व्यक्तिहरू खेलमा रमेको देखिन्छ ती व्यक्तिहरू भविष्यमा गएर हरेक कामहरू गर्न सफल भएको देखिन्छ। त्यसकारणले गर्दा जीवनको उद्देश्य भनेको जुन कर्म गरेर सत्कर्म हुन्छ, जुन कर्म गरेर अर्कालाई सहयोग हुन्छ र जो बालबालिका अथवा देशका कर्णधार विद्यार्थी हुन् तिनीहरू भविष्यका यो देशका प्रमुख एउटा देशलाई हिँडाउने पाङ्रा हुन्। त्यस कारणले गर्दा उहाँहरूको लागि वैदिक आयुर्वेदले हामी तपाईँहरूलाई यो खेललाई जुनसुकै तरिकाले सहयोग गर्न परे पनि हामी गर्छौँ भन्यौँ। त्यस कारणले गर्दा वैदिक आयुर्वेद यस्ता खेलहरूमा विभिन्न ठाउँहरूमा यसरी नै अगाडि बढिरहेको छ। र यति मात्रै नभएर खेलले के के गर्छ भन्ने कुराहरू योभन्दा अगाडि हामीले भनिसकेका छौँ। र यहाँ हाम्रो जो अखिल क्रान्तिकारी जो भाइहरूले जो अहिले खेल गरिरहनु भएको छ, जो खेलमा हामीले योभन्दा अगाडि पनि एउटा यो जो शिक्षालय यहाँ प्रहरी शिक्षालयमा भएको उहाँहरूले गरेको कार्यक्रममा पनि हामीले त्यहाँ पनि सहयोग गरेका थियौँ। त्यसरी उहाँहरूले गर्ने कार्यक्रम जहाँसुकै भए पनि हामीले सहयोग गर्दै आएका छौँ र भोलिका दिनहरूमा वैदिक आयुर्वेदले यसरी नै सहयोग गर्ने आश्वासन दिँदै म मेरा यही भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
सम्पूर्णले जोरदार तालीले उहाँहरूलाई खेल्नको लागि प्रोत्साहन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु होला।
आजको प्रमुख अतिथि विशिष्ट अतिथिबाट रेफ्रीलाई बल हस्तान्तरण भइसकेको छ। अबको केही समयमै खेल सुचारू हुने जानकारी गराउन चाहन्छु। दुवै टिमलाई जितको शुभकामना सहित आफ्नो टिमलाई साथ सपोर्ट।
सबै थाहा तिमीहरूलाई, कसरी फर्मेट बनाउने, कसरी के गर्ने, कसरी के गर्ने पनि सबै थाहा तिमीहरूलाई, होइन? त्यही भएर चाहिँ अलिकति आफ्नो स्ट्रेन्थ राख्ने, अगाडि प्लेयरहरूले त्यो है।
खेल सुचारू भएको जानकारी गराउन चाहन्छु। नारायण नमुना मावि बल बाहिरिएको छ। थ्रोइङ तयार गर्दै लिटिल फ्लावर स्कुल। भलन्टियर साथीहरूले बाहिर गएको बल उपलब्ध गराइदिनु हुन हार्दिक अनुरोध। जर्सी नम्बर 14 निकै नै खतरा हुन सक्छ नारायण नमुना माविको लागि। निकै नै राम्रो अवसर, सहज बल क्लियर, फेरि पनि नारायण नमुना मावि। जर्सी नम्बर 4, फेरि पनि जर्सी नम्बर 7 साथी खोज्दै निकै नै राम्रो उत्कृष्ट पास भएको थियो। बल बन्द हुन सकेन। निकै नै राम्रो अवसर रहेको थियो। जर्सी नम्बर 14 साथी खोज्दै निकै नै फेरि पनि नारायण नमुना मावि। एक पछि अर्को जर्सी नम्बर 7 निकै नै आफ्नो स्किल यहाँ हामी देख्न सक्छौँ। नारायण नमुना मावि, फेरि पनि नारायण नमुना मावि, फेरि पनि निकै राम्रो पास, एक पछि अर्को निकै राम्रो उत्कृष्ट खेल प्रदर्शन गर्दै यहाँ पक्राउन सक्छ।
सजै बल गोलकिपरले क्लियर गर्न सफल। सजै बल क्लियर, बल बाहिरसँगै थ्रोइङको अवसर लिटिल फ्लावर स्कुल। फेरि पनि नारायण नमुना मावि बल खोज्न सफल। फेरि पनि नारायण नमुना मावि जर्सी नम्बर 7 बल बाहिरसँगै। फेरि पनि खतराउन सक्छ नारायण नमुना माविका लागि। बल खोज्न सफल नारायण नमुना मावि। फेरि पनि जर्सी नम्बर 10, फेरि पनि 7 बल खोज्न सफल। जर्सी नम्बर 2, सन्दीप गुरुङ, जर्सी नम्बर 7 राज थापा मगर। थ्रोइङको अवसर नारायण नमुना माविको लागि। थ्रोइङ प्रहार गर्दै जर्सी नम्बर सफल गुरुङ, जर्सी नम्बर 12 फ्री किक प्रहार गर्दै नारायण नमुना माविबाट सफल गुरुङ। बल गुरुङ जर्सी नम्बर 8 थ्रोइङ प्रहार गर्दै निकै राम्रो अवसर हुन सक्छ। बल बाहिरसँगै थ्रोइङको अवसर नारायण नमुना माविको लागि। निकै राम्रो प्रहार रहेको थियो तर बल बाहिरको छ। थ्रोइङको अवसर नारायण नमुना मावि। फेरि पनि लिटिल फ्लावर स्कुल बल बढाउने क्रममा निकै नै राम्रो पास र खतराउन सक्छ। सजै बल खोज्न सफल नारायण नमुना मावि जर्सी नम्बर 11, फेरि पनि जर्सी नम्बर 10 सुमन नौपाने निकै राम्रो आफ्नो फुर्ती देखाउँदै खतराउन सक्छ।
मैले त्यता भन्नु।
बल निकै नै राम्रो अवसर थियो। सजै बल खोज्न सफल। निकै नै राम्रो स्थानबाट फ्री किकको अवसर श्री नारायण नमुना माविका खेलाडीलाई। निकै राम्रो स्थानबाट फ्री किकको अवसर। निकै राम्रो स्थानबाट फ्री किकको अवसर यहाँ खतराउन सक्छ। बलले निकै नै माथि फ्रेमबाट निकै।
मेरो गेम।
मेरो गेम र ट्याक्सी ल क्रोममा गएर त्यो
भिडियो पो हो र दाइ।
त्यहाँ ल म लडिदिने हो।
20 रुपियाँको 20 रुपियाँको
गोल हान्यो अरे अब। ओइ गोल।
फेरि पनि नारायण नमुना मावि एक पछि अर्को अवसर खोज्दै निकै नै राम्रो राज थापा मगर फेरि पनि एक पछि अर्को प्रहार गर्दै निकै नै खतरा हुन सक्छ। तर
20-25 हजारको साउन्ड बक्स हाल्दा हुन्छ।
मैले त्यही सोचेको, पल्टिसक्यो साउन्डै छैन।
लिटल फ्लावर फेरि पनि यहाँ खतरा हुन सक्छ। सहजै बल नियन्त्रणमा लिन सफल नारायण नमुना माविको गोल किपरले आफ्नो फेरि पनि यहाँ अवसर हुन सक्छ, निकै राम्रो। फेरि पनि राज थापा मगर निकै नै राम्रो आफ्नो खेल स्किल, फेरि पनि यहाँ खतरा हुन सक्छ। फेरि पनि एक पछि अर्को प्रहार, लिटल फ्लावर स्कोर साथी खोज्दै अफसाइड।
हो त, हुन त हो, मैले भन्नु
सन्दीप फेरि पनि राज थापा फेरि पनि निकै नै सुन्दर सुन्दर मोमेन्टहरू निकालेको हामी यहाँ देख्न सक्छौँ। राज थापा मगर निकै नै उत्कृष्ट खेल हामी देख्न सक्छौँ। नारायण नमुना जानकारी गराउन चाहन्छु। अहिलेसम्मको स्कोर श्री नारायण नमुना मावि 1 भने लिटल फ्लावर 0। फेरि पनि यहाँ राम्रो अवसर,
खेलाडी परिवर्तन भइसक्यो।
निकै नै राम्रो अवसर थियो। सहज बल नियन्त्रणमा लिन सफल, निकै नै उत्कृष्ट गोल किपिङको नमुना देख्न सक्छौँ नारायण नमुना मावि। फेरि पनि नारायण नमुना मावि जर्सी नम्बर 10 सुमन न्यौपाने, फेरि पनि सुमन न्यौपाने, नारायण नमुना मावि राज फेरि पनि निकै नै राम्रो स्किल, यहाँ खतरा हुन सक्छ। निकै नै राम्रो प्रहार सहजै बचाउन सफल। एक पछि अर्को प्रहार निकै नै सुन्दर देख्न सक्छौँ। राज थापा मगर जर्सी नम्बर 7 निकै नै उत्कृष्ट खेल हामी यहाँ देख्न सक्छौँ। बल जर्सी नम्बर 10 लिटल फ्लावर साथी खोज्दै फेरि पनि लिटल फ्लावर जर्सी नम्बर 14 बल खोज्न सफल। निकै नै राम्रो प्रहार, एक पछि अर्को प्रहार रहेको थियो। फेरि पनि खतरा हुन सक्छ। बल बाहिरसँगै फेरि खेलाडीबाट निकै नै राम्रो प्रदर्शन हामी यहाँ देख्न सक्छौँ। निकै राम्रो अवसर थियो तर बल खेलभन्दा थोरै माथिबाट बाहिर हामी देख्न सक्छौँ। देखाउँदै निकै नै फेरि पनि निकै उत्कृष्ट राम्रो पास, एक पछि अर्को प्रहार, निकै नै राम्रो अवसर, निकै नै सुन्दर गोल। एक पछि जर्सी नम्बर 11 बाहिर भने जर्सी नम्बर 9 मैदान प्रवेश। दुवै टिमको टिम कोचहरूले आफ्नो खेलाडीलाई Little Flower School free kick तयार गर्दै सम्भवतः निकै राम्रो अवसर रहेको छ। बल फ्रेमभन्दा निकै माथिबाट बाहिरिएको छ। हार्दिक अनुरोध गर्दछु, धन्यवाद।
कोचहरूले बारै लिएन क्या, टिकट लिएर आउँछ खेलाडी कसरी। एम्पायरलाई भन है,
यताको लाइन्सम्यानलाई भन्ने होला नि
लाइन्सम्यानलाई भन न,
दाइ।
आउट भएको रे, आउट भएको रे, जाऊ त्यही गरेर बस, तिमीहरू त्यही गरेर बस। अहिले सरले भन्नु होला नि।
अहिले दोस्रो हाफको दिपेश कुमार भर्खरै मैदान प्रवेश।
ओए सफल, ओए सफल,
निकै राम्रो अवसर फेरि पनि यहाँ गर्न सक्छ।
साट्यो साथीहरू झन् साट्ने अरे।
जर्सी नम्बर 10 फेरि पनि यहाँ जर्सी नम्बर 14 फेरि पनि यहाँ अवसर हुन सक्छ। सहजै बल क्लियर गर्न सफल लिटल फ्लावर स्कुल। प्रहार फेरि पनि निकै नै उत्कृष्ट उत्कृष्ट यहाँ देख्न सक्छौँ। एकपछि अर्को प्रहार विफल पार्दै गोलकिपर निकै नै उत्कृष्ट गोलकिपरको भूमिका निर्वाह गर्दै लिटल फ्लावर स्कुल निकै नै सुन्दर प्रहारहरू बचाउन सफल। लिटल फ्लावर स्कुलको लागि जर्सी नम्बर 10 फ्री किक प्रहार गर्दै बल फ्रेमबाट केही बाहिरिएको छ। निकै सुन्दर अवसर रहेको थियो। सदुपयोग निकै नै सुन्दर बचाउ, निकै नै राम्रो बचाउ गर्न सफल उत्कृष्ट। यहाँ खतरा हुन सक्छ। निकै नै राम्रो अवसर, निकै नै राम्रो अवसर रहेको थियो। तर नमुना माथि निकै नै राम्रो प्रहार रहेको थियो, तर बल बाहिरिएको छ, फ्रेममा पर्न सकिरहेको छैन। एकपछि अर्को प्रहार गर्दै नारायण नमुना मावि, फेरि पनि नारायण नमुना मावि एकपछि अर्को प्रहार गर्दै जर्सी नम्बर 9 4 राम्रो एकपछि अर्को प्रहार यहाँ खतरामा साथ थियो, बल बाहिरिएको छ। निकै नै राम्रो अवसर रहेको थियो। जर्सी नम्बर 7 अवसर, जर्सी नम्बर 9 साथी खोज्दै निकै नै उत्कृष्ट गोल! आफ्नो टिम र आफ्नो स्कुललाई फेरि पनि स्कोर।